हेलो साथीहरू, नमस्कार छ। फेरि पनि अर्को न्यू भिडियोमा स्वागत गर्दछु। आजको भिडियो रहेको छ असैमा चाहिँ सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। ती महत्त्वपूर्ण प्रश्नहरूमध्ये चाहिँ 30वटा जीकेहरू रहेका छन्। त्यसमध्ये केही आइक्यू पनि रहेका छन् र जीके धेरै माग भएको हुनाले मैले धेरै जीके हालिदिएको छु। र ती जीके मध्ये चाहिँ नासु खरिदारमा अनि यो असैमा चाहिँ सोधिएका केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। ती महत्त्वपूर्ण प्रश्नहरूले चाहिँ फर्स्टदेखि लास्टसम्म मजाले तयारी गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ धेरै नै हेल्प हुनेछ। आशा छ हजुरहरूले चाहिँ यो मेरो भिडियो हेरेर धेरै नै हेल्प हुनेछ। र अब लाग्यौँ आजको भिडियोतर्फ। आजको भिडियोतर्फ लाग्नुभन्दा अगाडि हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। र अब लागौँ आजको भिडियोतर्फ। र भिडियोतर्फतिर लाग्नुभन्दा अगाडि एउटा सुझाव दिएको छु मैले। हिजोको प्रब्लम थियो होइन नेटको, त्यही भएर मैले बिहान एउटा लिखित परीक्षा सम्बन्धी केही प्रश्नहरू हालेको छु। त्यो भिडियो चाहिँ हजुरले गएर हेरिदिनु होला। मैले चाहिँ डिस्क्रिप्सनमा दिइदिन्छु, त्यो हेर्नु होला, धेरै नै हजुरलाई हेल्प हुनेछ। धेरै इम्पोर्टेन्ट छ होइन त्यो मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिने गर्छु। र अब प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, आफ्नो आमालाई सती जानबाट रोक्ने राजा को हुन् भनेर भनेको छ। अप्सन एमा रहेको छ मानदेव, अप्सन बीमा रहेको छ उदयदेव, अप्सन सीमा रहेको छ प्रचण्डदेव, अप्सन डीमा रहेको छ बसन्तदेव भनेको छ। आफ्नो आमालाई चाहिँ सती जानबाट रोक्ने राजा भनेर चाहिँ हामीले चाहिँ मानदेव भनेर चिन्न सक्छौँ। त्यसै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको नेपाल कति सदस्य राष्ट्र हो भनेर भनेको छ। संयुक्त राष्ट्र सङ्घको नेपाल कति सदस्य राष्ट्र हो भनेर भनेको हो। यो कति हो त? अप्सन एमा रहेको छ 62औँ, अप्सन बीमा रहेको छ 72औँ, अप्सन सीमा रहेको छ 82औँ, अप्सन डीमा रहेको छ 92औँ। संयुक्त राष्ट्र सङ्घको नेपाल चाहिँ कति हो त? कति औँमा पर्दछ त? अप्सन बीमा रहेको छ 72औँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है, सोधिसकेको नै प्रश्न हो। प्रश्न नम्बर 3 मा रहेको छ, 90% नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर भनेको छ। एकदम मिठो प्रश्न छ। अप्सन एमा रहेको छ ओखलढुङ्गा, अप्सन बीमा रहेको छ कैलाली, अप्सन सीमा रहेको छ सुर्खेत, अप्सन डीमा रहेको छ धादिङ। 90% नदीले सिमाना छुट्याएको जिल्ला भनेर चाहिँ हामीले चाहिँ कैलाली भनेर चिन्न सक्छौँ। अप्सन कति भयो त? Option number B right answer भयो। त्यसै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, सूर्यलाई हेर्ने प्रयोग गरिने यन्त्र कुन हो भनेर भनेको छ। जस्तै यन्त्र केलाई भनिन्छ भनेर भन्न खोजेको हो। अप्सन एमा रहेको छ टेलिस्कोप, अप्सन बीमा रहेको छ हेलिस्कोप, अप्सन सीमा रहेको छ बत, अप्सन डीमा रहेको छ नन। यो चाहिँ सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ भनेर भनेको हो। यो चाहिँ हेलिस्कोप हुन्छ, यसको राइट एन्सर, टेलिस्कोप चाहिँ हुन्न है। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको दोस्रो सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। नेपालको चाहिँ दोस्रो सानो राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन एमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज भनेको छ, अप्सन बीमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ शिवापुरी राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। नेपालको दोस्रो सानो राष्ट्रिय निकुञ्ज भनेर चाहिँ हामीले चाहिँ शिवापुरी राष्ट्रिय निकुञ्ज भनेर चिन्न सक्छौँ। र सबैभन्दा सानो भनेको चाहिँ राणा राष्ट्रिय निकुञ्ज हो है। त्यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार दलितको हक धारा कतिमा उल्लेख गरिएको छ भनेर भनेको छ। अप्सन एमा रहेको छ धारा 34, अप्सन बीमा रहेको छ धारा 46, अप्सन सीमा रहेको छ धारा 40, अप्सन डीमा रहेको छ धारा 43 रहेको छ। नेपालको संविधान 2072 अनुसार दलितको हक चाहिँ धारा कतिमा पर्छ त? धारा 40 मा पर्दछ। यसको भाग चाहिँ 3 मा पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 7 मा रहेको छ, दिएका भनाइमध्ये कुन ठिक छ भनेर भनेको छ। अनि 2 मा रहेको छ, भारतमा दामोदरको दुखी अथवा दुःख भनेर कोशी नदीलाई चिनिन्छ भनेर भनेको हो। यो चाहिँ यसको राइट कुन हो त? यो दुईटै ठिक छ होइन। दिगो विकासको लक्ष्य 9 चाहिँ उद्योग पर्दछ र भारत दामोदर दुःख भनेर चिन्ने चाहिँ कोशी नदीलाई भनेर चिन्न सकिन्छ। यसको राइट एन्सर दुवै सही छ भनेर भनेको हो। त्यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, दिएका मध्ये कुन जोडाइ सही छ भनेर भनेको हो। दिगो विकासका लक्ष्य दिएको छ, नागरिकता दिएको छ, 8500 भन्दा अग्ला हिमाल दिएको छ, युएनओको भाषाहरू भनेको छ। दिगो विकासका लक्ष्यहरू कतिवटा छन् त? 17वटा छन्। अनि नागरिकता कतिवटा छन् त नेपालमा? 4वटा छन्। 8000 भन्दा अग्ला हिमाल नेपालमा कतिवटा छन् त? 3वटा छन् र सरी 3वटा छन्। युएनओको भाषा कतिवटा छन् त? 6वटा छन्। कमेन्ट गर्दै गर्नु होला है कुन पर्छ भनेर। हजुरले चाहिँ यो भनेर हजुरले चाहिँ एउटा गेस गर्नुहोस्, अनि मैले एन्सर भन्नुभन्दा अगाडि होइन हजुरलाई चाहिँ प्र्याक्टिस हुन्छ।
यसको राइट एन्सर के भयो त? अप्सन सी भयो।
त्यसै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, वर्षभन्दा लामो हुने ग्रह कुन हो भनेर भनेको छ। अप्सन एमा रहेको छ अरुण, अप्सन बीमा रहेको छ बृहस्पति, अप्सन सीमा रहेको छ शुक्र, अप्सन डीमा रहेको छ शनि। वर्षभन्दा लामो हुने ग्रह कुन हो त? अप्सन नम्बर सी शुक्र हो। त्यसै गरेर प्रश्न नम्बर 10 मा रहेको छ, सबैभन्दा कम आर्जन गर्ने प्रमुख संस्थान दिएका मध्ये कुन हो भनेर भनेको छ। अप्सन एमा रहेको छ नेपाल औषधि निगम, अप्सन बीमा रहेको छ नेपाल वायु सेवा निगम, अप्सन सीमा रहेको छ नेपाल विद्युत प्राधिकरण, अप्सन डीमा रहेको छ नेपाल आइन निगम। सबैभन्दा चाहिँ कम आर्जन गर्ने चाहिँ कुन हो त? नेपाल वायु सेवा निगम भनेर भनेको छ। यसको राइट एन्सर अप्सन बी भयो। प्रश्न नम्बर 11 मा रहेको छ, खास्टे ताल कुन जिल्लामा पर्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ कास्की, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ धनुषा, अप्सन डीमा रहेको छ गोर्खा। खास्टे ताल कुन जिल्लामा पर्छ त? अप्सन नम्बर ए कास्कीमा चाहिँ खास्टे ताल पर्दछ। त्यसै गरेर प्रश्न नम्बर 12 मा रहेको छ, कफीमा कुन तत्त्व पाइन्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ निकोटिन, अप्सन बीमा रहेको छ टेनिन, अप्सन सीमा रहेको छ हिस्टामिन, अप्सन डीमा रहेछ क्याफिन। यसको राइट एन्सर के भयो त? कफीमा कुन तत्त्व पाइन्छ त? क्याफिन पाइन्छ। निकोटिन कहाँमा पाइन्छ त? सुर्तीमा। सुर्ती खाएपछि मान्छेलाई निको नहुने रोग लाग्छ, त्यसैले निकोटिन भनेर हामीले सम्झिन सक्छौँ। टेनिन भनेर चाहिँ चियामा पर्दछ यो। चियालाई हामीले चाहिँ टी भन्छौँ, त्यसैले टेनिन भनेर सम्झिनु होला होइन। त्यसै गरेर प्रश्न नम्बर 13 मा रहेको छ, सेतो सहर भनेर कुन देशलाई चिनिन्छ भनेर भनेको छ। बेलग्रेड भनेर भनेको छ। अनि बीमा रहेको छ लाओस, अप्सन सीमा रहेको छ जापान, अप्सन डीमा रहेको छ नेदरल्यान्ड। यो चाहिँ सेतो सहर भनेर चाहिँ कुन चिनिन्छ त? अप्सन ए बेलग्रेड भनेर चिन्न सक्छौँ। अलिकति मलाई रुवा लागेको छ होइन, कुनै शब्दहरू अशुद्ध हुन सक्छ, माइन्ड नगर्नु होला होइन। अनि त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, समाज सुधार राजा भनेर कुन राजालाई चिनिन्छ भनेर भनेको छ। अप्सन एमा रहेको छ प्रताप मल्ल, अप्सन बीमा रहेको छ महेन्द्र मल्ल, अप्सन सीमा रहेको छ अभय मल्ल, अप्सन डीमा रहेको छ जयस्थिति मल्ल। समाज सुधार राजा भनेर कसलाई चिनिन्छ त? अप्सन डी जयस्थिति मल्ल। यिनीले चाहिँ समाजमा भएका प्रब्लमहरूको चाहिँ यिनले स्थिति मिलाएको थिए, यसले चाहिँ जयस्थिति भनेर हजुरले चिन्न सक्नुहुन्छ। समाजको बारेमा केही आयो भने चाहिँ जयस्थिति मल्ल भनेर सम्झिन सक्छौँ। यिनले चाहिँ धेरै नै स्थिति मिलाएको थिए। त्यसै गरेर प्रश्न नम्बर 15 रहेको छ, सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेर भनेको छ। यो चाहिँ खरिदारमा सोधेको प्रश्न हो। अप्सन एमा रहेको छ महेन्द्र राजमार्ग, अप्सन बीमा रहेको छ सिद्धार्थ राजमार्ग, अप्सन सीमा रहेको छ त्रिभुवन राजमार्ग, अप्सन डीमा रहेको छ सगरमाथा राजमार्ग। सबैभन्दा पुरानो राजमार्ग भनेर कसलाई चिनिन्छ त? अप्सन सी त्रिभुवन राजमार्ग भनेर चिन्न सकिन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, if every one code as 2243 then yourself can be code as भनेर भनेको छ। यो चाहिँ एभ्री वानको कोड 2243 भए your सेल्फको कोड कति हुन्छ भनेर भन्न खोजेको हो। यो चाहिँ कसरी गरिएको छ भनेर म हजुरलाई भन्छु। ए ई सरी म अलिक तल लेख्छु, माथि भएन है। ए ई I O U, यो चाहिँ हाम्रो चाहिँ के हो त? भवेल साउन्ड हो। यो मध्ये अरू चाहिँ के भयो त? कन्सोनेन्ट साउन्ड हो। यो चाहिँ हामीले कसरी गर्छौँ त? एलाई 1 मान्छौँ, ईलाई 2 मान्छौँ, आईलाई 3 मान्छौँ, ओलाई 4 मान्छौँ, युलाई 5 मान्छौँ। अब भनेको छ एभ्री वानमा के के पर्छ त? एउटा ई पर्छ, ई भनेको चाहिँ 2मा रहेको छ, हेर्नुहोस् त तल, ई भनेको पनि 2मै पर्छ होइन। त्यस पछाडि ओ भनेको 4मा पर्छ र ई भनेको चाहिँ 3मा, सरी यो ई पनि 2 नै हो है, यो पनि 2मै हो। अब त्यस्तै गरेर हामीले एउटा सेलमा के पर्छ त? ओ भनेको कति छ त? ओ भनेको हेर्नुहोस् त 4 छ। त्यस्तै गरेर यु भनेको कति हो त? 5 हो। अनि ई भनेको कति हो त? 2 हो, 2 छ नि त यीमा। त्यस्तै 4 5 2 अप्सन नम्बर कतिमा छ त? 4 5 2 अप्सन नम्बर कतिमा छ त? अप्सन नम्बर एमा छ। यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर ए भयो। त्यसै गरेर प्रश्न नम्बर 17मा रहेको छ, मानवीय मूल्य मान्यताका मापन औजार कुन कुन हुन् भनेर भनेको छ। अप्सन एमा रहेको छ नागरिक परीक्षण, अप्सन बीमा रहेको छ सामाजिक परीक्षण, अप्सन सीमा रहेको छ भाषा परीक्षण, अप्सन डीमा रहेको छ माथिका सबै। मानवीय मूल्य मान्यताका मापन औजार कुन हुन् त? यी सबैहरू पर्दछन्। नागरिक परीक्षण पनि पर्छ, सामाजिक परीक्षण पनि पर्छ, अनि सीमा रहेको छ भाषा परीक्षण पनि पर्दछ। प्रश्न नम्बर 18मा रहेको छ, कसको हत्याको कारण कोत पर्व भएको हो भनेर भनेको छ। अप्सन कमा रहेको छ गगन सिंह, खमा रहेको छ जङ्गबहादुर राणा, गमा रहेको छ अमरसिंह थापा, घमा रहेको छ भीमसेन थापा। कोत पर्व कसको हत्याको कारणले मनाइएको हो त? गगन सिंह। त्यसै गरेर 19मा रहेको छ, नेपालको कुन हिमाललाई आधार मानी प्रामाणिक समय निर्धारण गरेको छ भनेर भनेको छ। खरिदार 2070मा सोधेको हो, यो हजुरलाई पनि सोध्न सक्दछ। जिके सबैको एउटै एउटै हुन्छ नि होइन, त्यही भएर हजुरले जानिराख्दा राम्रो। अप्सन कमा रहेको छ गौरीशङ्कर हिमाल, मनसालो भनेको छ, माछापुच्छे भनेको छ, जुगल भनेर भनेको छ। प्रमाणिक समय निर्धारण गरेको हिमाल चाहिँ कसलाई मानिन्छ त? अप्सन नम्बर कमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, नेपालमा संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो भनेर भनेको छ। यो पनि 2070 खरिदारमा सोधेको प्रश्न हो। कमा रहेको छ 2016 मङ्सिर 19 गते भनेर भनेको छ। खमा रहेको छ 2016 असार 16 भनेको छ। गमा रहेको छ 2065 जेठ 29 गते भनेको छ। अप्सन घमा रहेको छ 2065 जेठ 15 गते भनेर भनेको छ। नेपालमा संविधान सभाको पहिलो बैठक चाहिँ 2065 जेठ 29 गते बसेको थियो। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ग भयो। त्यसै गरेर प्रश्न नम्बर 21मा रहेको छ, विश्वमै सर्वाधिक सगरमाथा आरोहण गरेका कमी रेता शेर्पाले 28औं पटक सगरमाथा कहिले आरोहण गरेका थिए भनेर भनेको छ। अप्सनमा रहेको छ कमा रहेको छ 2080 भनेको छ वैशाख 9 गते, 2080 जेठ 9 गते, 2079 वैशाख 24 गते भनेको छ, 2080 जेठ 5 गते भनेर भनेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ग 2080 जेठ 5 गते हो। 23मा रहेको छ, विक्रम सम्वत 2078 सालको जनगणना अनुसार साधारण मोबाइल फोन भएको परिवार कति प्रतिशत रहेको छ भनेर भनेको छ। एउटा घरमा चाहिँ कति प्रतिशत मोबाइल भएको मान्छे छन् त 2078 जनगणना अनुसारको चाहिँ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर घमा रहेको छ 73.15% रहेको छ। प्रश्न नम्बर 24मा रहेको छ, काँक्रोको फेदमा भन्न खोजेको है। काँक्रोको फेदमा कुकुर बिएसिन तत्त्वको कारणले तितो हुन्छ भने खुर्सानी कुन तत्त्वको कारणले पिरो हुन्छ भनेर भनेको हो। अप्सन कमा रहेछ क्लोरोफिल भनेर भनेको छ, खमा रहेछ क्याप्टासिन भनेर भनेको छ, गमा रहेछ लुसिफेरिन भनेर भनेको छ, घमा रहेको छ फर्मिक एसिड भनेर भनेको छ। खुर्सानी के को कारणले हुन्छ त? क्याप्टासिन भनेरबाट हुन्छ पिरो। त्यसै गरेर प्रश्न नम्बर 25मा रहेको छ नयाँ नेपाल फिर्ता ल्याउने प्रधानमन्त्री कुन हुन् भनेर भनेको हो। प्रश्न नम्बर 25मा रहेको छ नयाँ नेपाल फिर्ता ल्याउने प्रधानमन्त्री को हुन् भनेर भनेको छ। कमा रहेको छ वीर शमशेर, खमा रहेको छ चन्द्र शमशेर, गमा रहेको छ देव शमशेर, घमा रहेको छ जङ्गबहादुर राणा। नयाँ नेपाल फिर्ता ल्याउने प्रधानमन्त्री को हुन् त? जङ्गबहादुर राणा हुन्। त्यसै गरेर 26मा रहेको छ लिच्छवी कालमा कृषिमा लगाइने करलाई के भनिन्थ्यो भनेर भन्न खोजेको। यो सुदूरपश्चिम 2080मा सोधेको प्रश्न हो। कमा रहेको छ भोगकर, बीमा रहेको छ भागकर, गमा रहेको छ चैलकर, घमा रहेको छ सिंहकर। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर खमा रहेको छ भागकर भनिन्थ्यो। त्यसै गरेर प्रश्न नम्बर 26मा रहेको छ ओजोन तहको क्षरीकरण कुन वैज्ञानिकले पत्ता लगाएका हुन् भनेर भनेको छ। यो पनि सुदूरपश्चिममा सोधेको हो 2080 सालमा। अप्सन कमा रहेको छ जेसी फेराम्यान रहेको छ, खमा रहेको छ इओ विल्सन रहेको छ, गमा रहेको छ बेरिन जिन फेरियर रहेको छ, घमा रहेको छ सुन्दरलाल बहुगुण रहेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर कमा रहेको छ जेसी फरम्यान रहेको छ। 27मा रहेको छ गजेटी ताल कुन जिल्लामा रहेको छ भनेर भनेको हो। यो नासु 2080मा सोधेको प्रश्न हो, हजुरलाई पनि सोध्न सक्दछ। यो चाहिँ धेरै इम्पोर्टेन्ट प्रश्नहरू रहेका छन्, राम्रोसँग हेर्नुहोला है। कमा रहेको छ कपिलवस्तु, कास्की अनि रूपन्देही, मुगु भनेर भनेको छ। गजेटी ताल चाहिँ कहाँ पर्दछ त? गजेटी ताल कहाँ पर्दछ त? अप्सन नम्बर खमा रहेको छ रूपन्देहीमा चाहिँ गजेटी ताल पर्दछ। प्रश्न नम्बर 28मा रहेको छ तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन भनेर भनेको छ। कमा रहेको छ दादुरा, गमा रहेको छ मधुमेह, खमा रहेको छ हैजा, घमा रहेको छ हेपाटाइटिस बी। यसको राइट एन्सर चाहिँ तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन भनेर भनेको छ। दादुरा सर्छ, हैजा पनि सर्दछ होइन, घको हुन्छ होइन एन्सर। त्यसै गरेर प्रश्न नम्बर 29मा रहेको छ नेपालको पहिलो राजमार्ग कुन हो भनेर भनेको छ। खरिदा 2069मा सोधेको प्रश्न हो। यो चाहिँ माथि पनि मैले बनाएको थिएँ बट फरक तरिकाले बनाएको थिएँ। चाहिँ नेपालको सबैभन्दा पहिलो राजमार्ग कुन हो त? अप्सन कमा रहेको छ अरनिको राजमार्ग, खमा रहेको छ पृथ्वी राजमार्ग, गमा रहेको छ त्रिभुवन राजमार्ग र घमा रहेको छ महेन्द्र राजमार्ग। नेपालको सबैभन्दा पहिलो राजमार्ग अथवा पुरानो राजमार्ग भनेर चाहिँ अरनिको राजमार्ग भनेर चिन्न सकिन्छ। त्यसै गरेर 30मा रहेको छ भक्तपुरका अन्तिम मल्ल राजा कुन हुन् भनेर भनेको छ। यो चाहिँ नासुमा सोधेको प्रश्न 2071मा। अप्सन कमा रहेको छ जयप्रकाश मल्ल, खमा रहेको छ रञ्जित मल्ल, गमा रहेको छ महेन्द्र मल्ल, घमा रहेको छ सिद्धार्थ मल्ल। 30मा रहेको छ त यो कुन एन्सर हो कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सेकेन्ड थर्डको लागि चाहियो भने कमेन्ट गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र अहिलेसम्म लाइक गर्नुभएको छैन एउटा लाइक गरिदिनु होला र हजुरको साथीसम्म चाहिँ यो भिडियो सेयर गरिदिनु होला। हवस् त आजको भिडियो यति नै, फेरि अर्को भिडियो भेट्नेछौँ र हजुरको इक्जाम राम्रो होस् र सफलताको शुभकामना भन्न चाहन्छु।